ममता शर्मा जो मधेस प्रदेशको संस्थापक सभापति हुनुहुन्थ्यो र यसपटकको उम्मेदवार छान्ने क्रममा पनि उहाँ समानुपातिकमा तेस्रो नम्बरमा छानिनु भएको थियो। उहाँले 12-2बाट आकाङ्क्षा राख्नु भएको थियो समानुपातिक छाडेर म यहाँबाट उठ्छु भनेर, तर उहाँले प्राप्त गर्नु भएन। जसपा नेपालको एकजना पूर्व नेताले प्राप्त गर्नु भएन।
कुनबाट?
जसपा नेपाल जस्तो लाग्छ मलाई।
12 कति नम्बर?
12-2।
12-2। म एकचोटि हेर्छु। म एउटा कुरा के भने म आधिकारिक रूपमा राजपामा 4 अनि काठमाडौँ म त्यहाँ 5
ममता शर्मा त चिन्नुहुन्छ होला, तपाईँ फेरि नयाँ नेता हुनुहुन्छ राजसपाको।
हो, म राजपालाई सबै चिन्छु, काङ्ग्रेस एमाले माओवादीको पुरानो नेता सबै चिन्छु, राजपालाई मलाई ऱ्याङ्क किनकि म तपाईँलाई बताउँछु, ममताजीलाई चिन्छु, अस्ति मैले जनकपुरमा देखाएको थिएँ।
हो, मैले तपाईँले एउटा उदाहरण दिएँ नि त, उहाँले टिकट किन पाउनु भएन त?
त्यो जवाब होइन, म
मैले त्यो दृश्यहरू देखेको थिएँ, त्यो घन्टीघर अगाडि पनि पैसाको चलखेल भयो भनेर आन्दोलनै भएको थियो त।
होइन, एउटा कुरा तपाईँलाई बताउँछु, यो चुनावको बेलामा कस्तो हुन्छ भने हरेक कार्यकर्ता चाहन्छ मैले नै टिकट पाउनुपर्छ, जो नपाउने, जो वडामा नै जित्दैन त्यो पनि भन्छ मैले पाउँछु न त मेरो अन्याय भयो।